झापाको दमक 6मा रहेर गुणस्तरीय औपचारिक पठन पाठनसहित सृजनशील गतिविधिमा समेत विद्यार्थीलाई सक्रिय गराउँदै आएको ग्लोबल एजुकेसनल एकाडेमीले वार्षिक खेलकुद सप्ताह कार्यक्रम सम्पन्न गरेको छ, जसबाट विद्यार्थीहरू उत्साहित देखिएका छन्। एक कार्यक्रमका बीच सोमबारबाट सुरु भएको प्रतियोगिता बिहिबार सम्पन्न भएको हो। विद्यार्थीहरूलाई कक्षागत, विषयगत र व्यक्तिगत रूपमा सहभागी गराएर प्रतियोगिता सञ्चालन गरिएको थियो। चेस प्रतियोगितामा छात्रातर्फ सरोनी गुप्ता र छात्रतर्फ निश्चल तामाङ विजेता बन्नुभयो। टेबल टेनिसमा छात्रतर्फ सक्षम बास्कोटा पहिलो र एन्जल गोरागाई दोस्रो बन्नुभयो। चित्रकलातर्फ रोजी मेरी लिम्बू पहिलो, मेरिका लावती दोस्रो, एरिना धिताल तेस्रो हुनुभयो। कविता प्रतियोगितामा रोजित बस्नेत पहिलो, श्रद्धा गौतम दोस्रो, सृजना श्रेष्ठ तेस्रो भएर पुरस्कृत बन्नुभयो। लुडोतर्फ छात्रमा सम्राट गौतमले पहिलो र छात्रामा आशिका बस्नेतले पहिलो स्थान हासिल गर्नुभयो। बास्केटबलमा विज्ञान Basnet man of the match सहित कुमालको टोली पहिलो बन्न सफल भयो। ज्याभलिङ थ्रोमा छात्रतर्फ लक्ष्मण ताजपुरिया, छात्रातर्फ प्रतीक्षा लिम्बू पहिलो बन्नुभयो। त्यस्तै सन्दीप तामाङ र दीपिका भुजेल दोस्रो, देवकुमार धिमाल र कृतिका थापा तेस्रो हुनुभयो। सर्टपुट प्रतियोगिताको छात्रतर्फ विनय लिम्बू, छात्रातर्फ हङ्गमा लिम्बू पहिलो बन्नुभयो। निलम माझी र दीपिका भुजेल दोस्रो, अर्पित थापा र प्रतीक्षा लिम्बूले तेस्रो स्थान हासिल गर्न सफल हुनुभयो। तातो आलुमा रेबिका इङनाम पहिलो, दृष्टि दाहाल दोस्रो र उपासना निरौला तेस्रो बनेको विद्यालयले जनाएको छ। छात्रातर्फको 100 मिटर दौडमा कृतिका थापा, प्रमिला महतो र श्रद्धा ढुङ्गेल क्रमशः पहिलो, दोस्रो र तेस्रो बन्नुभयो। 200 मिटर दौडमा छात्रतर्फ इन्द्र कार्की, आर्यन राई र विशाल कार्की क्रमशः पहिलो, दोस्रो र तेस्रो बन्नुभएको थियो। छात्रातर्फ चाहिँ कृतिका थापा, तुलसा मण्डल र प्रमिला महतो क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा आफूलाई उभ्याउन सफल बन्नुभएको विद्यालयका प्रिन्सिपल गुणराज अधिकारीले जनाउनुभयो। विद्यालयले आफ्नो खेलकुद सप्ताह उद्घाटनको पूर्व सन्ध्यामा सडकमा विद्यार्थीहरूको मार्चपास गराएर फोहोर व्यवस्थापनको सन्देश दिएको थियो। विद्यार्थीहरूले सडकका फोहोर उठाउँदै घर सफा राखे नगर सफा हुन्छ, त्यसैले फोहोरको व्यवस्थापन घरबाटै गरौँ भन्ने सन्देशात्मक अभियान सञ्चालन गरेका थिए।